काली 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 तिमी कति राम्री राम्री राम्री, अलिकति मोटी मोटी मोटी, अलिकति चोली चोली ढाका साडी, हेर्दामा काली तिमी अति राम्री, मार्यो नि मलाई मार्यो नि, रातको तिम्रो निधारमा, ओठमा लाली अनि गालामा, मार्यो नि मलाई मार्यो नि, कान्छी काली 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 तिमी कति राम्री राम्री राम्री, अलिकति मोटी मोटी मोटी, अलिकति यो मेरो साथी निरज, कालीहरू कोही छैन यार। Every time. नाच्नु पऱ्यो क्या सबैजना। खोइ यता साथ खोइ यार। यसलाई के हो फेरि? अलिक नाच्नु त ल, मजा। खेल्न मलाई लाग्यो नचालु नयनहरूमा छुन मलाई लाग्यो, कहीँ कतै टाढा टाढा हुनेको हो कि, कहीँ कतै मलाई मलाई भुलेको हो कि, एकान्छी गोरी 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 तिमी कति बल्ली बल्ली बल्ली, अलिकति मोटी मोटी मोटी, अलिकति सेक्सी सेक्सी सेक्सी, अलिकति जोस भएन यार। अगाडिको नाच्नु पर्यो, नाच्नु पर्यो प्लिज। अलिकति जोसै हान, गाउनुलाई जोस हुनुपर्छ नि त। आज मैले ब्यान्ड चाहिँ कन्फर्म गर्नु पाएन मेरो साथ। फुलेका मन लाग्यो लाली गुराँस कालो त्यसमा चुडिदिन लाग्यो, सजिएका कि भन तिमी धरान या हो धनकुटा कि, कान्छी काली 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 तिमी कति राम्री राम्री राम्री, अलिकति मोटी मोटी मोटी, अलिकति सेक्सी सेक्सी सेक्सी, चलो चोली अनि ढाके साडी, हेर्दामा काली चोली लाउने आयो भेटे मलाई मार्यो नि, रातको टिका तिम्रो निधारमा, ओठमा लाली अनि गालामा, मार्यो नि लौन मार्यो नि, कान्छी काली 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 तिमी कति राम्री राम्री राम्री, अलिकति मोटी मोटी मोटी, अलिकति सेक्सी सेक्सी सेक्सी, कान्छी काली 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 तिमी कति राम्री राम्री राम्री, अलिकति मोटी मोटी मोटी, अलिकति सेक्सी सेक्सी सेक्सी। विश्वास।
ए कान्छी काली काली तिमी कति राम्री राम्री, अलिकति मोटी मोटी, अलिकति सेक्सी सेक्सी। वाउ। नमस्कार, म क्रान्ती सुब्बा। अहिले नेपाल एचडी टिभीमा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ ए कान्छी काली काली तिमी कति राम्री राम्रीका गायक। तपाईँ समक्ष हुनुहुन्छ हङकङबाट पपुलर गीत लिएर झुल्किनु भएको धनकुटेज ब्यान्डबाट 2052 सालतिर अहिले हाल हङकङमा कार्यरत। उहाँ केवल गायक मात्र हुनुहुन्न, उहाँ राष्ट्रिय भलिबल खेलाडी समेत हुनुहुन्छ। म आजको यस कला तथा सङ्गीत मनोरञ्जनात्मक एपिसोडमा तपाईँहरूलाई स्वागत गर्दछु गायक पियूस श्रेष्ठका साथमा। तपाईँलाई स्वागत छ।
नमस्कार क्रान्तिजी, धन्यवाद।
तपाईँलाई हङकङको नेपाल एचडी टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँको दिनचर्या अहिले कसरी बिताइरहनु भएको छ?
अब हङकङ त्यस्तै हो, सबैजना हामी यहाँ एक प्रकारले काम सबैभन्दा ठुलो कुरा। जुन टाइममा एउटा म्युजिकमा नेपालमा केही गर्ने सोचाइ थियो, तर त्यो बेला अलिकति अप्ठ्यारो थियो म्युजिकको लागि, अहिले जस्तो सजिलो थिएन।
तपाईँले धनकुटेज ब्यान्ड खोल्नुभयो 1996-7तिर होइन? त्यतातिर हामी अलिकति फर्कौँ न, कस्तो थियो त्यतिखेरको माहौल?
त्यो बेला अब तपाईँको म्युजिक भन्ने कुरा धेरै नै कठिन थियो। अहिलेको जति सुविधा धेरै नै गाह्रो थियो। स्टुडियोको कुरा गर्नुहुन्छ भने धेरै नै धेरै नै धेरै नै गाह्रो। अहिले अब त्यो बेलामा हामीले एउटा गिटार किन्नुको लागि कति समस्या थियो। जस्तो ड्रम सेट एउटा हामी चाहिँ पपपट्टि गएको थियौँ त्यो बेला। त्यो बेला त्यो पपको सिस्टमहरू, सङ्गीतहरू धेरै पहिलाको भन्दा अलिकति फरक थियो।
पप गीतको विकासको अवस्था कस्तो थियो त्यतिखेर? कुनै एउटा चाहिँ पपुलर गीत त्यतिखेर कुन थियो?
अब मलाई लाग्दा चाहिँ म पनि एउटा कसैको चाहिँ एउटा फ्यान नै हो त्यो बेलामा। जस्तो ओमविक्रम विष्ट दाई हुनुहुन्थ्यो एकपल्ट, त्यो बेला उहाँले अलिक चेन्ज ल्याउनु भएको हो। हामी पनि उहाँको सुन्थ्यौँ धेरै कुराहरू।
ओके, एउटा क्लासिकल पप छ होइन, ओमविक्रम विष्ट उहाँले क्लासिकल पपमा होइन, अब नियो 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 तपाईँको पपमा छ नि, जस्तै तपाईँको त्यस्तै 93 94तिर नै हुनुपर्छ होइन, जस्तै अलिकति न्यू भर्जनको पप आएको।
क्लासिक पप। जस्तो हामीले कान्छी काली काली भन्ने गीत सुटिङ गर्दा जुन चाहिँ त्यो गीत हामीले गर्दाखेरि त्यो पनि त्यो टाइममा पनि त्यो पनि नौलो पप हो है नेपालको लागि।
कति सालमा हो त्यो?
त्यो हामीले सुटिङ गरेको लाग्छ मलाई 97, जस त्यो मलाई डेट चाहिँ एक्चुअली थाहा भएन अहिले।
ओके, साल 9।
त्यो गीत चाहिँ तपाईँको इमेज च्यानलको स्थापना भएको दिनको चौथो गीत हो, भनेपछि धेरै अगाडि हो।
समकालीन गीत कुन फेमस थियो त्यतिखेर?
त्यतिखेर तपाईँको मध्याह्नको तपाईँको जिन्दगी के भरोसा भयो, अनि 1974 एडीको मायालुले त्यो पनि थियो। अनि
नेपथ्यहरू अलिक अगाडि हो त्यसो भए?
नेपथ्य तपाईँको पुरानो नेपथ्य चाहिँ हो है, किनभने त्यो हाम्रो रबिन छ नि, हो उसको छेको छेको चाहिँ अगाडि हो।
पुरानो नेपथ्य छेको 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 छेको। I C.
तर पछि हाम्रो अब नयाँ नेपथ्य सुरु भयो। हाम्रो दाइ हुनुहुन्छ कि उहाँहरू चाहिँ अलिक पछाडि नै हो जस्तो लाग्छ मलाई।
ए भनेपछि जस्तै यो चाहिँ सेकेन्ड राउन्डमा, जस्तै फर्स्ट राउन्डमा मलाई थाहा भयो अनुसार जस्तै इन्फ्लुएन्स थियो नि त होइन?
इन्फ्लुएन्स हो, म चिन्छु भीम दाइसँग। हामीले पहिला एकपल्ट म स्कुल पढ्दाखेरि म आनन्दकुटी पढेको स्वयम्भू, त्यतिखेर भीमरत्न तुलाधरहरू हाम्रोमा आउनुहुन्थ्यो।
होइन, ए
त्यस उहाँ पनि म्युजिक लभर हो,
जे होस् पप सङ्गीतको आरम्भ न्यू भर्सनमा न्यू पपको चाहिँ the इन्फ्लुएन्सबाट जस्तो लाग्छ है, किनभने हामी पनि त्यतिखेर थियौँ नि त होइन?
उहाँको पनि नाम आउँछ। त्यो पनि आउँछ, हो त्यो पनि आउँछ। किनभने भनिदेऊ मायालु भन्ने उहाँको पहिलो गीत हो। त्यो एउटा बाबुराजा भन्नेले चाहिँ स्वयम्भूको मेरै साथीले लेखेको गीत हो त्यो। त्यतिखेर उहाँले गाउनुभएको थियो, त्यो गीत पपुलर भएको थियो।
त्यस पछाडि इन्फ्लुएन्स पछाडि नेपथ्य होला सेकेन्ड
नेपथ्य हो, पप भन्नाले ऊ चाहिँ लोक पपतिर गयो अलिकति।
लोक पप।
हाम्रो अलिकति म्युजिक भीमरत्न तुलाधर अनि नेपथ्यहरू त्यो बेला चाहिँ अलिक फरक फरकै थियो। जस्तो अरू पनि छ, मध्याह्नको जिन्दगी के भरोसा भयो।
त्यतिखेरको समकालीन सङ्गीतको एउटा कुनै पप अलिक पपुलर गीत तपाईँलाई मनपर्ने एउटा छोटोमा दुई लाइन भए पनि दिनु चाहिँ।
मलाई निमा रुम्बाको पनि मनपर्छ। त्यो बेला उहाँको पनि मिस क्याट वर्क भन्ने गीत पनि आएको थियो, के अरे ब्लक हिल जुत्तामाथि बेली बटन पेन्ट लाउने भन्ने त्यो पनि चलाएको थियो त्यो बेला। अनि धीरजको गीत चलेको थियो, हट लभ भन्ने पनि चलेको थियो, लुकी लुकी पनि थियो त्यो बेला। जस त्यो टाइम चाहिँ अलिकति पपको चाहिँ अलिक जेनेरेट भएको छ क्या नेपालमा।
हो, अनि जस एउटा कभर सङ भए पनि दिनुहोस् न त छोटो दुई लाइन, कुन चाहिँ
कसको गाउँदा अब
हुन्छ तपाईँको चोइसमा?
मैले भने तपाईँलाई मलाई मनपर्ने भने चाहिँ एउटा ओमविक्रम विष्ट हो। उहाँको क्लासिक पप हो है।
त्यतैबाट जाउँ त अलिक पछाडि। ओके, त्यतैबाट जाउँ।
उहाँको चाहिँ मलाई मनपर्छ। म उहाँलाई एउटा ममतामा,
ओके,
ममतामा अल्झिरहेको एउटा जीवन, ममतामा अल्झिरहेको एउटा जीवन, यो चाहिँ उहाँको एकदम राम्रो चलेको फेमस गीत हो।
ठिक छ ठिक छ, अलिकति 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 अझै।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, ममतामा अल्झिरहेको एउटा जीवन।
ओके, क्लासिकल पपका किङ ओमविक्रम विष्ट को गीत पनि उहाँलाई धेरै मनपर्ने कुरो उहाँले पोख्नुभयो। ओमविक्रम विष्टको स्वरबाट कतिको प्रभावित हुनुहुन्छ है?
धेरै नै धेरै नै धेरै नै प्रभावित छु भनौँ न।
ओके, ल हामी चाहिँ कहाँबाट जाउँ भनेदेखि तपाईँको जन्म कता भयो भन्नुहोस् त?
म धनकुटा जन्मेको हो। मेरो बुवा उपेन्द्र दुखी अनि मेरो आमा लक्ष्मी श्रेष्ठ।
उहाँ पनि कलाकार हुनुहुन्थ्यो तपाईँको पिता?
उहाँ हामीभन्दा धेरै अगाडिको उहाँ कलाकार, नाटक गर्नुहुन्थ्यो। उहाँले नेपालबाट धेरै पुरस्कारहरू पाउनु भएको छ, जस्तो सर्वनाम पुरस्कार, प्रतिभा पुरस्कारहरू। तर अहिले उहाँ हुनुहुन्न, जस उहाँको पुरस्कारहरू मसँग अझै सीमित छ घरमा।
ओके, तपाईँ कलाप्रतिको रुझान उहाँको प्रभावबाट पनि भएको हो कि?
हो, किनभने प्रत्येक मेरो घरमा मेरो बुवाहरूको चाहिँ एउटा नवकलाकार सांस्कृतिक समुदाय भन्ने हुनुहुन्थ्यो उहाँको धनकुटामा। अनि उहाँहरूको चाहिँ जहिले घरमा यसो गेट टुगेदर हुन्थ्यो भनौँ न, त्यो बेला अब तपाईँको म्युजिककै कुराहरू हुन्थ्यो उहाँहरूको, जस म सानो हुँदा सुनिरहेको थिएँ। त्योबाट पनि मलाई चाहिँ अलिकति एउटा म्युजिकमा इन्ट्रेस्ट।
बाल्यकाल तपाईँको धनकुटामै बित्यो?
म स्कुल मैले 3 क्लाससम्म धनकुटा गरेँ। मेरो चाहिँ त्रिवेणी निम्न माध्यमिक विद्यालय भन्ने थियो। त्यहाँबाट म चाहिँ तपाईँको काठमाडौँ आनन्दकुटी विद्यापीठमा गएँ भनौँ न। 4 क्लासबाट सुरु गरेँ मैले, एसएलसी त्यताबाट थिएँ।
ए, अनि तपाईँले कहिलेदेखि चाहिँ अलिकति स्टेजमा गाउन थाल्नुभयो या कस्तो छ?
मैले सम्झिनु पर्दाखेरि एउटा स्कुलको हाम्रो चाहिँ तपाईँको फेयरवेल पार्टीहरू हुन्छ नि, म 7 क्लास 8 क्लास थियो होला सायद। त्यो बेलामा म गिटार पनि रहर चाहिँ थियो, त्यति बजाउँदैन थिएँ। मैले स्टार्टिङ गरेको चाहिँ म ड्रमबाट हो।
ओ, I see.
त्योभन्दा अगाडिको एउटा म सम्झौँ, म एकपल्ट जापानिजहरू त्यो बेला स्कुलमा टुरहरू जापानबाट नेपाल आउने यस्तो स्टुडेन्ट टुरहरू थियो। त्यसमा एकपल्ट जापानिजको स्कुलको टुर हाम्रो स्कुलमा आइपुगेको थियो भनौँ न, संयोगवश। त्यो बेला हामीले पनि गीतहरू गरेँ, त्यो बेला मैले ड्रम बजाएको थिएँ। त्यो अझै अगाडिको कुरा हो।
ओके,
पछाडि म मेरो स्टेजमा मेरो फर्स्ट टाइम मैले सम्झिनु पर्दाखेरि अनिल साई, उहाँ एउटा अहिले राम्रो गिटारिस्ट हो।
I see.
त्यो ऊ र उहाँ र म चाहिँ सँगै पढेको भनौँ न। त्यो टाइममा उहाँ पनि आनन्दकुटी पढेको हो। अनि उसले चाहिँ त्यतिखेर कङ्गो बजाउँथ्यो, अनि उहाँको साथी थियो एकजना फेरि गिटार बजाउनुहुन्थ्यो।
ए,
अनि त्यतिखेर मैले स्कुलको स्टेजमा मेरो पहिलो स्टेज सोमा चाहिँ एउटा गीत गाएको थिएँ, कुन देशकी चरी हौ तिमी कुन देशकी परी भन्ने।
निकै फेमस हो त्यो गीत।
त्यो राम्रो थियो। अब मैले खै कसरी गाएँ, कस्तो खालको गाएँ होला त्यो बेला, त्यो जस्ट मेरो म भनौँ न त्यस्तै 14-15 थियो होला त्यतिखेर।
त्यतिखेर तपाईँको उमेर कति थियो? तपाईँ त बाल गायकै रहेछ नि त त्यतिखेर, होइन?
अब के भन्ने,
होइन, ठिक छ। त्यसैलाई अहिले तपाईँको एडल्ट भोइसमा जाओस् न त अलिकति, सो दर्शकहरूले पनि यसो तपाईँको किनभने फ्लेभर बुझ्न चाहनुहुन्छ, किनभने
हुन्छ मेरो अब त्यो मेरो चाहिँ मेरो जिन्दगीको मलाई लाग्छ त्यो त्यही नै होला सायद मेरो पहिलो स्टेज मेरो मैले गाएको गीत।
फर्स्ट। ओके,
कुन देशकी चरी हौ तिमी कुन देशकी परी, कुन देशकी चरी हौ तिमी कुन देशकी परी, मेरो नजरमा स्वप्न बनी आयो कसो गरी। यो है मेरो पहिलो।
धनकुटेज ब्यान्डका फ्रन्टम्यान अथवा गायक हुनुहुन्छ पियूस श्रेष्ठ हामीसँग भलाकुसारी गर्ने क्रममा। त्यस पछाडि तपाईँको कता बढ्यो जिन्दगी? तपाईँले
त्योबाट तपाईँ अलिकति त्यतिखेर पनि तपाईँको म्युजिकमा अलिकति हामीलाई गाह्रै थियो भनौँ न। जस्तै स्कुलमा भने हाम्रो स्कुलमा म्युजिक क्लासहरू कमै थियो, थिएन पनि होला सायद। अनि यता घरबाट मेरो बुवा, मेरो अझै आमाहरू इन्ट्रेस्टेड हो म्युजिकमा, उहाँहरू चाहिँ लागि नै राख्नु भएको थियो। मलाई घरबाट सपोर्ट भएको
ए भनेपछि यस्तो छ नि त, एउटा के छ नर्मली यो चाहिँ नि गाइने भएर गाएर तिमीहरूले के गरी खान्छौ, यो यतातिर नलाग भन्ने डिस्करेजमेन्ट भएन तपाईँलाई?
होइन, मलाई चाहिँ भएन है। किन म चाहिँ कसरी भन्दाखेरि मेरो बुवा नै त्यो बेला एउटा साङ्गीतिक क्षेत्रमा हुनुहुन्थ्यो, कलामा हुनुहुन्थ्यो।
ए
अनि त्यसले गर्दाखेरि मलाई तपाईँको हो मेरो पढाइ बिग्रिने कुराहरूमा एउटा साइडमा छ। अब भन्थ्यो अब म्युजिक गरेर हुँदैन, खालि गाह्रो मात्रै हुँदैन, एउटा पढाइलाई पनि ध्यान दिनुपर्छ भन्थ्यो। त्यसले गर्दाखेरि एकै टाइम पढाइ त अब अप्ठ्यारै हुन्छ। स्कुलमा अब हामीले जहिले पनि अब आनन्दकुटीमा मैले गर्दाखेरि हामीसँग धेरै सुविधा नभए पनि जस म्युजिक एउटा थियो, त्यहाँनिर पनि अलिकति केही गर्नु पाउँथ्यौँ हामीले। अनि पछि मैले एसएलसी दिएपछि तपाईँको अलिकति बेसी चाहिँ इन्ट्रेस्ट मैले म्युजिकमै गरेँ। मलाई लाग्छ धनकुटामा तपाईँको त्यो बेला हामीले ब्यान्ड भनेर जुन चाहिँ हामीले यङ स्टेजमा हामीले खोल्यौँ, त्यो पहिलो ब्यान्डै होला धनकुटाको लागि।
ओके ओके ओके, भनेपछि आनन्दकुटी हाई स्कुल सकेर तपाईँ ब्याक टु धनकुटा, अनि गएर के गर्नुभयो?
धनकुटा म धनकुटा कलेज जोइन गरेँ। अनि गरेपछि तपाईँको त्यतिखेर हामीले अब त्यही सबैभन्दा मेन कुरा त हामी म्युजिकमै थियौँ। म मात्रै नभएर जस्तो अरू मेरो साथीहरू उहाँहरू पनि काठमाडौँ पढ्ने हुनुहुन्थ्यो। अनि मेरो त्यहाँदेखि हामीले धनकुटामै गएर त्यहाँबाट मेरो साथीहरू अब दुई चारजनाको म्युजिकमा लाग्ने छ।
कसैको नाम याद छ?
मलाई अब हामीले पहिला सुरु गर्दाखेरि चाहिँ मैले धनकुटेजभन्दा अगाडि कुरा गर्छु है, भन्दा अगाडि कुरा।
ए ओके, धनकुटेजभन्दा अगाडिको। ओके,
त्यतिखेर चाहिँ हामीले एक्स्ट्रा निड भन्ने एउटा ब्यान्ड गरेको थियौँ।
Extra need. Okay,
त्यो ब्यान्डमा चाहिँ मसँग हुनुहुन्थ्यो बेसमा सुमन भन्ने हुनुहुन्थ्यो, सुमन श्रेष्ठ धनकुटाकै हो। अनि त्यतिखेर ड्रम बजाउँथ्यो निर्मल भन्ने थियो, अहिले उहाँ युएसमा छ। अनि म थिएँ गिटारिस्ट। अनि अर्को अब हामी तिनजना थियौँ पहिला।
अनि हामी प्रोग्राम गरिहिँड्थेँ। अब त्यतिखेरको त्यस्तै थियो, अब धेरै कुराहरू गाह्रो थियो, सिस्टमहरू तपाईँको इक्विपमेन्टहरूसँग हामीले पाउन गाह्रो थियो, तर पनि एउटा रहर त थियो। रहरले गर्दा पनि
ओके, तपाईँहरू एउटा यङ ब्लड होइन, युवा जोस जाँगर होइन, अनि तपाईँको केही गरौँ भन्ने उत्साह उमङ्ग होइन, ठिक
यङ ब्लड। अहिलेसम्म सम्झिँदा चाहिँ एउटा अनौठै लाग्छ है, किनभने त्यो टाइममा त्यो बेला हाम्रो गीत सुन्थ्यो, हेर्थ्यो मान्छेहरूले, हामी स्टेजमा पर्फर्म गर्थ्यौँ, अनि कस्तो हुन्थ्यो होला भनेर अहिले सोच्दा चाहिँ हाम्रो इक्विपमेन्टको सोचाइ छ क्या हामीलाई अझै पनि।
है।
यो बजाउँथेँ मैले, मेरो सामान यस्तो थियो, त्यो बेला मेरो स्पिकरको साइज यत्रो थियो, कस्तो सुन्थ्यो होला भनेर क्या। अब त्यतिखेर चाहिँ मान्छेहरूलाई ताली नै बजाउँथ्यो है। अब हुन त सबै कुरा एउटै थियो होला सायद, मेबी हामी पनि त्यस्तै थियौँ, हामीलाई सुन्ने दर्शकहरू पनि त्यो एउटा थियो खालको।
ओके, त्यसले होइन, तपाईँहरू त फार एडभान्सै हो पप गीतको इन्ट्रोड्युस गर्ने क्रममा त्यो ठाउँमा होइन, त्यो हुँदाखेरि ल ठिक छ।
त्यो पनि हो।
त्यस पछाडि एक्स्ट्रा निड भन्नुभयो नि त्यो होइन, त्यस पछाडि त तपाईँ
एक्स्ट्रा। त्यहाँबाट पछाडि तपाईँको फेरि हामीले यस्तै चेन्ज गर्ने क्रम भयो होइन। अनि त्यहाँबाट हामीले जब मैले त्यसको पछाडि एउटा एल्बम निकालेँ, मैले सोलो एल्बम हो त्यो तपाईँको, त्यसको एल्बममा मैले 8वटा गीतहरू राखेको थिएँ नबन्दाखेरि।
ए धनकुटेज ब्यान्ड कम नबन्दाखेरि तपाईँले सोलो एल्बम निकाल्नुभयो।
सोलो एल्बम गरेँ मैले त्यो एक्स्ट्रा पछाडि भनौँ न तपाईँको त्यो 52 सालमा होला त्यो।
ओके, इन्ट्रेस्टिङ।
त्यसको मेरो पहिलो गीत चाहिँ मैले रेकर्डिङ गरेको भनेको विशाल स्टुडियो भन्ने चाहिँ काठमाडौँमा न्यु प्लाजामा थियो।
ए ए
त्यो स्टुडियोको चाहिँ मालिक को हुनुहुन्थ्यो भने प्रवीण गुरुङ हुनुहुन्थ्यो, जो चाहिँ एउटा एक्सिडेन्ट केसमा बित्नुभयो हो दरबार।
आइसी, दरबार मार्गमा।
मेरो चाहिँ केरियरमा सबैभन्दा पहिलो गीत चाहिँ शब्द चाहिँ मेरै हो, अनि सङ्गीत उहाँले गर्नुभएको थियो प्रवीण गुरुङले।
ए उहाँ पो हो? ए
तर त्यो स्टुडियो पनि विशाल स्टुडियो भन्ने थियो, उहाँकोमा रेकर्ड भएको मेरो पहिलो गीत चाहिँ तपाईँको।
जस पूर्वाञ्चलबाट एउटा तपाईँ रहेछ त्यतिखेर होइन, पूर्वाञ्चलबाट त्यतिखेर पूर्वाञ्चलबाट पप थिएन नि त, रेकर्ड गर्ने थिएन नि त, रेकर्ड गर्ने सिस्टम थिएन, अथवा काठमाडौँ गएर रेकर्ड गर्ने सिस्टम थिएन, स्पेसली पूर्वाञ्चलबाट चाहिँ होइन।
धेरै अगाडि हो, हो थिएन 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 थिएन।
भनेपछि तपाईँ पहिलो नै हो क्या हो?
पहिलो भन्दाखेरि अब त्यति म एक्ज्याक्टली चाहिँ म भन्न सक्दिनँ छैन पपहरूमा, किनभने धरानमा हाम्रो साथीहरू धेरै थिए, गाउने बजाउने थिए, तर एल्बम निक्लेको चाहिँ मलाई थाहा थिएन है होइन।
धरानमा मार्सेली र रोहितजी हो।
रञ्जित मार्सली चाहिँ अलिक हामीसँगै हो भनेर मैले एल्बम निकाल्दा उसको थिएन होला लाग्छ है मलाई। फेरि रञ्जितले सुन्यो भने म केही छैन, किन अब रोहित मास्के चाहिँ मेरो मभन्दा सिनियर हुनुहुन्छ, उहाँ दाइ हो, हामीसँग धेरै प्रोग्राम गर्नुभएको छ।
ओ त्यही त भन्दैछु, मलाई थाहा छ। ए ए
तर उहाँको एल्बम मैले एकपल्ट सुनेको चाहिँ एउटा ट्याक्सी भन्ने गीत गाउनुभएको थियो उहाँले, त्यो चाहिँ हाम्रो धरानकै दाइको कम्पोजर होला सायद।
हजुर, ओहो हो,
उहाँलाई पनि म चिन्छु अलि बिसन मानन्दरले चाहिँ एरेन्ज गरेको कम्पोज गरेको के हो, तर गीत चाहिँ बिर्सेछु होस्।
बिसन। ए अँ ओ
त्यो थियो हो। बिसन दाईहरूसँग हामीले चाहिँ पहिला पहिला धेरै गरेको थियौँ हामीले एरेन्जहरू।
ए
पछि जब म्युजिक मिडिया भन्ने चाहिँ उहाँ धरानमा सुरु भयो, विजय श्रेष्ठ दाईले चाहिँ गर्नुभएको थियो, त्यो ठाउँमा चाहिँ बिसन मानन्दर अनि डम्बर उनीहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँको एरेन्ज गर्नुहुन्थ्यो। त्योबाट पनि लाग्छ मलाई पूर्वको लागि धेरै सजिलो भएको थियो एउटा म्युजिकको लागि।
ओके, जे होस् तपाईँले फर्स्ट एल्बम निकाल्नुभयो, त्यसको नाम के भयो?
फर लन भन्ने थियो, त्यो चाहिँ त्यतिखेर अलिकति इङ्ग्लिस टाइपमै गइयो भनौँ न।
फरलन भन्ने। ओके, त्यसको कुनै गीत सम्झाउनुहुन्छ
त्यसको मैले तपाईँको गर्दाखेरि अलिकति गीतहरू चाहिँ अलिक मेटल टाइपमा थियो, अलिकति हेभी मेटल टाइपमा।
अलिकति? हुन्छ, एउटा तपाईँको जाओस् न, एउटा फ्लेभर त हो तपाईँको होइन।
त्यसमा मैले अझै सम्झिनु खोज्दैछु मेरो पहिलो गीत चाहिँ तपाईँको धेरै धेरै चाहेर के गरौँ मेरो आशा निराशामा बदलेपछि, यो पनि थियो एउटा त्यसमा। अनि त्यस्तै जस गीतहरू प्रायः चाहिँ म पपमै गरेको थिएँ।
त्यो त निकै राम्रो छ यो, निकै राम्रो छ
अब यो गीत चाहिँ म फेरि एकपल्ट रिएरेन्ज गर्ने एउटा मेरो प्लानिङ छ भनौँ न।
यो त, निकै राम्रो छ नि तपाईँको, अलिकति मेलोडी राम्रो लाग्यो मलाई, मेलोडी राम्रो लाग्यो।
ठिकै छ, अलिक मेलोडी राम्रो छ।
ठिक छ, उहाँ हुनुहुन्थ्यो पियूस श्रेष्ठ, हामीसँग हाम्रो साथमा हुनुहुन्छ र उहाँ एउटा पूर्वाञ्चलमा नेपालमै पप गीत, नियो पप भनौँ न, नव पप, क्लासिकल पपको कुरा गरेको छैन मैले, जस्तै अब इन्फ्लुएन्स नेपथ्य मध्याह्न क्रममा उहाँको चाहिँ ब्यान्ड उहाँले पनि पूर्वाञ्चलमा खोल्नुभएको कुरो चाहिँ आयो।
त्यस पछाडि तपाईँले धनकुटेज ब्यान्ड चाहिँ कतिखेर फर्म गर्नुभयो?
जब मैले पहिलो मेरो एल्बममा अहिले सकेँ, त्यो लन्च गरिसकेपछि तपाईँको अब त्यहाँबाट चाहिँ फेरि साथीहरू भेट भयो, जस्तो सन्तोष थापा भन्ने हुनुहुन्थ्यो हाम्रो ड्रमर, अनि मनोज तिवारी भन्ने थियो, उहाँ पनि गिटारिस्ट हो, अनि निरज श्रेष्ठ भन्ने चाहिँ बेस गिटारिस्ट, बास बजाउनुहुन्थ्यो। अहिले सन्तोष, त्यो बेला चाहिँ हामी स्कुल सकेर धनकुटा पुगेको थियौँ फेरि छुट्टीमा भनौँ न। जाँदाखेरि अब यस्तै हो, गिटार बोक्यो, एउटा कतै बस्यो, हामी त्यस्तै हुन्थ्यो, बजाइराखिन्थ्यो भनौँ। त्यो बेला चाहिँ हामीलाई धेरै नै कुरा अब यो अरूतिर चाहिँ त्यति ध्यान गएन, यो म्युजिकमा चाहिँ धेरै गएको रहेछ भनौँ न। अनि गिटार बोक्यो, बज्यो। त्यतिखेर गर्दै जाँदाखेरि चाहिँ एउटा कम्पोज आयो जुन चाहिँ कान्छी काली काली भन्ने
त्यो चाहिँ तपाईँको धनकुटेज ब्यान्डकै?
ब्यान्डबाट।
Okay okay
त्यो गीत चाहिँ हामीले गरेपछि अनि जब त्यो गीत चाहिँ कम्प्लिट भइसकेपछि अनि हामीले एउटा ब्यान्डको नाम राख्यौँ त्यो बेला। त्यो बेला किन भन्दाखेरि तपाईँको इमेज च्यानलमा चाहिँ अब हामीले त्यतिखेर सुटिङ गर्ने कुरा सोच्यौँ भनौँ न।
okay.
त्यो बेला चाहिँ अब नेपाल टिभी पछि पछाडिको कुरा चाहिँ इमेज च्यानल सुरु भएको थियो, भर्खरै सुरु भएको थियो त्यतिखेर। भूषण दाहाल हुनुहुन्थ्यो, शैलेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो, शैलेन्द्र श्रेष्ठ। त्यहाँबाट तपाईँको उहाँहरूले चाहिँ हामीले इमेज च्यानल जाँदाखेरि चाहिँ अब त्यतिखेर इन्डिभिजुअल भन्दा पनि त्यतिखेर ब्यान्डको चलन सुरु भएको थियो भनौँ न। अब मध्याह्नहरू थियो भन्छ, अनि 1974 एडीहरू आयो, त्यहाँबाट हामी गयौँ। अनि गएपछि ब्यान्डको नाम चाहिँ के राख्ने भन्दाखेरि हामीलाई सजिलो के लाग्यो भने धनकुटेज। हामी धनकुटाको थियौँ सबैजना, अनि इजी पनि भयो क्या। अनि मलाई लाग्छ अहिले पनि तपाईँको अरू दुनियाँथरीको नाम राखेको भए सायद त्यो नाम अहिलेसम्म रहँदैन थियो होला।
I see.
तर अहिले धनकुटेज राख्दाखेरि जे होस् एटलिस्ट अरूतिर बिर्से तापनि धनकुटाको मान्छेले त बिर्सिँदैन।
I see.
यो म्युजिकमा धनकुटेज भनेपछि को हो भन्दाखेरि यिनीहरू हो भन्ने कुरा छ, त्यहाँबाट हामीले गरेको नाम।
ए, अनि इमेज च्यानलमा तपाईँले कसरी कनेक्ट गर्नुभयो त? त्यो जस्तै तपाईँको अलिकति क्वालिटी पनि हुनु पर्यो होला।
त्यो पनि थियो। अनि तपाईँको जब मैले जाँदाखेरि म यो एल्बम लिएर जाँदा चाहिँ भीमरत्न तुलाधरमा पुगेँ। मेरो पहिलो एल्बम चाहिँ उहाँले लन्च गर्नुभएको एसिसिए भन्ने चाहिँ उहाँको त्यो क्यासेट स्टुडियो थियो। त्यहाँ पुगेपछि तपाईँको यो कान्छी काली काली चाहिँ मैले एउटा गीत मात्रै गीत कुनैमा हालेर तपाईँको जस्तो त्यतिखेर चाहिँ त्यो धेरैवटा भेरियस आर्टिस्ट भनेर ब्यान्डहरू निक्लिन्थ्यो नि त, दुई चारवटा गीतहरू धेरैजना आर्टिस्टको।
I see.
त्यो लिएर जाँदा चाहिँ उसले पनि भन्यो मलाई, तिम्रो गीत राम्रो रहेछ, इमेजमा गएर एकपल्ट गर न भन्यो। अनि त्यतिखेर चाहिँ ल नि त भनेर हामी गयौँ। त्यहाँबाट जाँदाखेरि तपाईँको पहिलो हाम्रो कुरो भूषण दाहालसँग भयो। तर भूषण दाहालसँग हुँदाखेरि चाहिँ उहाँले के भन्नु भने अलिक उहाँ चाहिँ अलिक बिजी हुनुहुँदो रहेछ, उहाँ पोखराको ट्रिप कि कता थियो भन्दै थियो।
ए
आएर गरौँ भन्दाखेरि चाहिँ हामीलाई फेरि त्यो बेला त्यस्तै हतार, हामी पनि धनकुटाबाट आएर बसेको छौँ काठमाडौँमा, गाह्रै हुन्थ्यो। अनि शैलेन्द्र दाई उहाँ पनि एउटा राम्रो त्यतिखेरको डाइरेक्टर हो, उहाँसँग कुराहरू चाहिँ हुन्छ गर्ने भन्नु। अनि उहाँलाई सबै गीतहरू दिएपछि उहाँले अब के थिम उहाँले निकाल्नु एक प्रकारको, त्यो बेला चलेकै थिम हो तिनीहरू।
I see.
त्यहाँबाट हामीले त्यसरी गऱ्यौँ।
भन्नाले त्यहाँ चाहिँ इमेजमा चाहिँ तपाईँको लाइभ हान्नु पर्थ्यो कि के हो?
होइन, त्यतिखेर चाहिँ तपाईँको हामीले म्युजिक चाहिँ लाइभ गरेन, हामीले चाहिँ उहाँलाई क्यासेट दिएको हो।
क्यासेट उनीहरूले बजाइदिने अनि कसरी त्यो भिजुअल चाहिँ कसरी राख्थ्यो?
हो। अनि अब तपाईँको त्यतिखेरको क्यामेरा के भन्छ भने तपाईँको ठुलो क्यामेरा थियो यत्रो, के भन्ने अब त्यसलाई त्यो VHS कि के भन्छ होला सायद, ठुलो चक्का भएको।
हजुर।
अनि त्यतिखेर तपाईँको हामी सुटिङमा गयौँ, गएपछि एउटा क्यासेट चाहिँ हामीसँग हुनै पर्थ्यो, उनीहरूलाई गर्ने हो सुटिङ।
ए, सुटिङ चाहिँ उनीहरूले गरिदिन्थ्यो? I see.
अनि गरेपछि हामी नगरकोटतिर, अब त्यो बेला चलनै त्यस्तो थियो,
अहिले त म्युजिक भिडियो बनाएर दिने चलन छ नि त, पहिला त्यो थिएन, स्टुडियोले स्पोन्सर गर्थ्यो, के अरे इमेजले।
थिएन होइन, इमेज चाहिँ गर्दैन थियो, पैसाहरू सबै हामीले दिएको नि त।
ए हो, I see.
अब मोडलहरूलाई तिर्ने हाम्रो खर्च हो।
ए
इमेज च्यानललाई हामीले त्यतिखेर 15,000 उहाँहरूको त्यो रेट थियो भनौँ न, त्यो बेला भिडियो गरेको,
ओके, तर उनीहरूले सुटिङ चाहिँ उनीहरूले गरिदिन्थ्यो।
सुटिङ उनीहरूले गर्ने हो।
अहिले त त्यो सिस्टम छैन नि, होइन?
अहिले चाहिँ मलाई त्यति डिटेल्समा सबै डिटेल्समा थाहा भएन, किनभने मैले पनि तपाईँलाई थाहा छ धेरै भइसक्यो छोडेको।
हो,
तर त्यतिखेर चाहिँ तपाईँको जुन चाहिँ उहाँहरूको एउटा रेट थियो यति दिनुपर्छ भन्ने कुरो त्यो दिएपछि
जस इमेज च्यानलले तपाईँलाई रेकमेन्ड गर्यो र तपाईँ त्यहाँ इमेज च्यानलमा तपाईँहरूको त्यो काली काली कान्छी काली काली भन्ने गीत बज्यो, बज्यो, कस्तो रेस्पोन्स भयो त्यहाँ
कान्छी काली काली तपाईँको त्यो बेला यो गीतले मलाई लाग्छ धेरै नै धेरै नै धेरै नै एउटा मार्केट लिएको थियो भनौँ न नेपालमा।
है?
त्यो टाइममा जन्मिनेहरूले सायद मलाई लाग्छ अझै पनि हङकङमा जाँदा पनि त्यो एजको मान्छेहरूले मलाई लाग्छ सुनेकै हुनुपर्छ।
ओके, यो गीत चाहिँ तपाईँको कण्ठैबाट अहिले चाहिँ जाओस् न, अघि हामीले पनि त बजायौँ अलिकति होइन, अलिकति त्यो फर्स्ट अन्तरा चाहिँ सबै दिनुहोस् न कति हो।
हुन्छ, अलिकति अब त्यो बेला चाहिँ अलिकति निकालेको न तपाईँको 25-26 वर्ष भइसक्यो गीत, शब्द मेरै हो।
यो शब्द तपाईँको हो? यसको चाहिँ रचना चाहिँ तपाईँले कुन कुन उसमा मेन्टालिटीमा?
अब म अब तपाईँलाई अनेस्टली भन्छु, पहिला पनि भनेको थिएँ मैले, अलिकति इङ्ग्लिसको कपी पनि हो यसमा, साधारण नलेज लिएको छु भनौँ न, त्यसलाई होइन भन्नु मिल्दैन।
ओके ओके स्योर।
अनि हो त्यो बेला गरियो, अब यस्तै थियो, अब सुनिन्थ्यो म्युजिकहरू अलिकति अलिकति फाल्टै खालको पपहरू। अब इमेज च्यानलको तपाईँको मेरो गीतमा ऱ्याप छ, त्यो ऱ्याप चाहिँ नेपालको पहिलो ऱ्यापै होला सायद इमेज च्यानलमा।
हो र?
एकपल्ट सयन दाईले पनि कुरा गर्नुभएको छ, सयनहरू चाहिँ उहाँको इमेज च्यानलको डाइरेक्टर हुनुहुन्थ्यो त्यो बेला, उहाँले पनि भन्नुभएको थियो त्यो कुरा।
ए हजुर
त्योभन्दा अगाडि मलाई लाग्छ म्युजिक भिडियोमा ऱ्याप थिएन।
है, ऱ्यापको कुरा एकछिनमा गर्छौँ हामी, पहिला यो गीतै सुनौँ न त, फर्स्ट अन्तरा।
हो। फुलेका थिए यो भने फुलमा चुमिदिन मन लाग्यो, लाली गुराँस कालो केशमा सिउरिदिन रहर लाग्यो, सजिएर कहाँ कता हिँडेकी भन तिमी धरान या हौ धनकुटाकी, ए कान्छी काली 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 तिमी कति राम्री राम्री राम्री, अलिकति मोटी मोटी मोटी, अनि कस्तो सेक्सी सेक्सी सेक्सी। यस्तै छ है।
पियूस श्रेष्ठ हामीसँग हुनुहुन्थ्यो। अहिले हामीसँगै तपाईँहरूसँगै हामी मनोरञ्जन लिइरहेछौँ। उहाँ अहिले हङकङमा कार्यरत हुनुहुन्छ, तपाईँ हामी जस्तै हङकङ बासिन्दा हुनुहुन्छ र उहाँले आफ्नो गायनलाई पनि आफ्नो करियर सँगसँगै गायन करियरलाई पनि साइडबाट लगिरहनु भएको छ। अब हामी फेरि अगाडि बढ्छौँ। तपाईँले भन्नुभयो इमेज च्यानलबाट पहिलोचोटि भिडियोमा ऱ्याप तपाईँको हुनुपर्छ पर्दछ भनेर
मेरो पनि दाबी नै त्यस्तै छ, किनभने त्योभन्दा अगाडि मैले त्यति सुनेको पनि थिइनँ एउटा म्युजिक भिडियोमा चाहिँ।
है।
त्यो अब क्यासेटतिर थियो भने मलाई थाहा छैन, तर म्युजिक भिडियोमा चाहिँ
ओके, त्यो ऱ्यापमा चाहिँ तपाईँको के छ रुझान चाहिँ कसरी भयो फेरि?
कसरी भन्दाखेरि तपाईँको एकपल्ट बाहिरतिर चलेको थियो, जुन चाहिँ म्यासअपहरू मिक्सअपहरू गर्ने खालको चलन थियो, त्यतिखेर सुरु भएको थियो भनौँ न।
ओके,
अनि हामीले पनि यसो सोच्यौँ एकपल्ट ट्राई त गरौँ भनेर हामीले चाहिँ हामी प्र्याक्टिस गर्दाखेरि सबैले मन परायो, त्यो भएर हामीले रेकर्ड गरेको थियो। तर अहिले पनि मलाई लाग्छ त्यो गीतहरू प्रायः सुन्नेले अझैसम्म आफ्टर 20 कति 25 वर्ष पछाडि पनि त्यो गीतमा त्यति नराम्रो सुनिँदैन जस्तो लाग्छ, अझै पनि अहिलेसम्म सुहाउँछ भनौँ न।
ऱ्याप त्यतिखेर कस्तो थियो? ऱ्यापको अवस्था त्यतिखेर?
धेरै कम भनिहालेँ मैले अघि।
ऱ्याप गाएको को छ मैले त सम्झिनँ यार त्यतिखेरको त।
त्यतिखेर गिरीश एन्ड प्रणिलहरू भन्ने थियो होला सायद, उहाँहरू पनि थियो।
ए
उनीहरूको चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ उहाँहरू पछि नै होला सायद, एउटा रेकर्डिङ चाहिँ थियो कि जस्तो लाग्छ है मलाई।
त्यो ऱ्याप अलिक थाहा छ तपाईँलाई
त्यो चाहिँ मेरो साथीले गरेको है, सिज लाइक टुडे we रक, यस्तै यस्तै के के थियो।
है? त्यो अहिले त अलिकति त्यसको टेस्ट दिन सकिँदैन होइन?
सक्यो, म अहिले चाहिँ सक्दिनँ है ऱ्यापको चाहिँ।
ठिक छ, ठिक छ, त्यसलाई पछि फेरि कुनै समयमा फेरि गरौँला होइन?
हुन्छ।
किनभने अब तपाईँको यस्तो रहेछ नि त, सङ्गीतमा पनि तपाईँको अर्को आयाम पनि तपाईँले ऱ्याप आयाम पनि दिनुपर्छ होइन? त्यो हुँदाखेरि ठिक छ।
एकपल्ट त्यो टाइममा चाहिँ एक प्रकारको नौलो म्युजिकै भएको थियो त्यो गीत भनौँ न, नौलै थियो।
ऱ्याप त पुरै नौलै थियो नि त्यतिखेर।
त्यो म्युजिकको तपाईँको थिम पनि तपाईँको एउटा स्टेजतिर गाउँदाखेरि, मैले धेरैवटा स्टेजमा गएको छु, गाउँदाखेरि तपाईँको एउटा डिस्कोमा धेरै चल्यो त्यो गीतहरू। त्यतिखेर डिस्कोहरू थियो नेपालमा होइन, अहिले पनि छ त, तर त्यो बेलाको डिस्को फरक थियो फेरि होइन।
ओके ओके, तपाईँको एउटा चाहिँ एउटा सङ्गीतलाई तपाईँले समात्नुभयो जिन्दगीमा होइन? त्यस पछाडि तपाईँको अर्को व्यक्तित्व पनि यहाँ उजागर भएको छ, त्यो चाहिँ तपाईँको खेलाडी, तपाईँ भलिबल खेलाडी पनि हुनुहुँदो रहेछ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् त।
मैले तपाईँको भलिबल चाहिँ स्कुल लेभलबाटै हो। हाम्रो पालमा त्यतिखेर वीरेन्द्र सिल भन्नेहरू हुन्थ्यो, त्यो एउटा राम्रो स्पोर्ट्स चाहिँ एउटा थियो त्यो टाइममा चाहिँ। कसैले केही अब धेरै कुराहरू गेम हुन्थ्यो स्पोर्ट्स। म चाहिँ त्यति बेला चाहिँ भलिबलमा थिएँ भनौँ न। स्कुलबाट हामीले क्लास 8मा होला सायद हाम्रो स्कुलले चाहिँ वीरेन्द्र सिल एटेम्प गरेको थियो त्यो बेला। अनि हाम्रो भलिबलमा मोहन भन्ने थियो मेरो साथी, उहाँ चाहिँ मभन्दा सिनियर हो, उहाँ राम्रो खेलाडी हो, उहाँ चाहिँ पोखरा सायद यता कता गर्नुपर्छ। अनि त्यो बेला उहाँले नै मलाई ल यो पनि खेल्दो रहेछ, उहाँ चाहिँ अलिक 10मा हुनुहुन्थ्यो होला, म 8 क्लास पढ्थेँ भनौँ न।
हजुर।
अनि उहाँहरू खेलेको देखेपछि मलाई यसो गरेर रहर लाग्थ्यो। त्यतिखेर मैले पार्टिसिपेट चाहिँ गरेँ। म त्यतिखेर चाहिँ एउटा नयाँ खेलाडी थिएँ भनौँ न, मलाई त्यति आइडिया पनि थिएन कसरी गर्ने। जब त्यो साल मैले खेलेपछि अर्को साल पनि त्यही फेरि सुरु भयो। अनि उहाँ गएपछि मैले स्कुलको आफै लिड पनि गरेर खेलेको छु भलिबल।
ए
पछि म जब त्यो स्कुल मेरो सकेर म धनकुटा गएँ, धनकुटा गएपछि तपाईँको हाम्रो जिल्ला स्तरीय खेलहरू भयो। त्यतिखेर पहिलो मैले चाहिँ सेलेक्सन हुनु मैले कसरी पाएँ भने एउटा नेसनल प्लेयर हुनुको लागि, तपाईँको राष्ट्रिय खेलाडी हुनुको लागि होइन।
है, राष्ट्रिय खेलाडीसम्म पुग्नुभयो तपाईँ।
त्यतिखेर चाहिँ कस्तो भने पूर्वाञ्चलबाट हाम्रो 5 विकास क्षेत्र थियो त्यो बेला भनौँ न, अहिले त अब धेरै भइसक्यो। त्यतिखेर 5 विकास क्षेत्र अनि एउटा आर्मी अनि एउटा पुलिस, 7वटा टिम हुन्थ्यो भलिबलमा चाहिँ, एउटा चाहिँ क्षेत्रको हिसाबमा।
अब जिल्लाबाटै पहिला त सेलेक्सन हुनु गाह्रो थियो। जिल्लाबाट सेलेक्सन भएपछि अनि तपाईँको अञ्चलबाट सेलेक्सन हुनु पऱ्यो। फेरि तपाईँको त्यतिखेर अञ्चल थियो, हाम्रो चाहिँ धनकुटा कोशी अञ्चल थियो। पहिला म धनकुटाबाट सेलेक्सन भएँ, अनि भएर तपाईँको कोशी अञ्चल पुगेँ भनौँ न, म कोशी अञ्चल पुगेँ।
ए कोशी लेभलमा जान्थ्यो।
अनि त्यतिखेर चाहिँ कोशी अञ्चलबाट खेलेँ मैले। अनि पछिबाट आउँदा चाहिँ क्षेत्रको आएपछि तपाईँको कोशी, मेची, सगरमाथा त्यो तिनवटा क्षेत्रमा चाहिँ सेलेक्ट भएँ भनौँ न। त्यो चाहिँ कहाँ पुगेर सेलेक्ट भयो भने मैले एकपल्ट कि हाम्रै खेलमा म खातबारी पुगेको थिएँ। खातबारीमा त्यतिखेर भलिबल चाहिँ पोखरी भन्ने ठाउँ थियो, त्यहाँनिर हाम्रो खेल भएको थियो।
ए
त्यतिखेर राम्रो प्रदर्शन गर्थेँ मैले। त्यो बेला मैले चाहिँ त्यहाँबाट चाहिँ मैले एउटा क्षेत्रीय खेलाडी पूर्वाञ्चलबाट खेल्ने मौका पाएँ, त्यहाँबाट नेसनल प्लेयर। त्यस्तै हो मेरो अन्तिम खेल भनेको चाहिँ मैले सोलमा खेलेको छु, सलेरीमा। त्यहाँबाट त्यस्तै हो, अब खेल भन्ने कुरा तपाईँको एउटा उमेर पनि हो सबभन्दा मेन कुरा।
हो
अनि जस्तो म्युजिकमा तपाईँको उमेरको हदबन्दी छैन, यो तपाईँको जति नै म्याच्योर हुँदै गयो म्युजिक पनि म्याच्योर हुँदै जान्छ हामीसँग होइन। म पहिला अब मलाई पनि थाहा छ म कस्तो गाउँथेँ के गाउँथेँ भन्ने कुरा पहिला। अब अहिले जति म अब सिक्दै गएँ भनौँ न, अब अलमोस्ट लाइक 25-30 वर्ष भयो म्युजिकमा लागेको।
है
अब खेललाई 25-30 वर्ष राख्नु भनेको त यो त असम्भवै कुरा हो।
असम्भव असम्भव।
त्यो खेलको ड्युरेसन भनेको तपाईँको हुन्छ म्याक्सिमम् तपाईँ एउटा लेभलमा पुगेपछि 4-5 वर्ष हो।
ओके
त्यहाँबाट पछाडि तपाईँको अब फेरि अब रिटायर लाइफहरू भइहाल्छ। त्यो चाहिँ छिटो खेलमा भनेको मैले देखेको मेरो जीवनमा म भलिबल मात्रै नखेलेँ, म फुटबल पनि खेलेँ, मैले इन्डिभिजुअली तपाईँको एथलेटिक्स पनि गरेको छु। त्यसमा तपाईँको सुरु गरेको र तपाईँको अन्त्य भनेको त्यो 8-10 वर्ष हुँदो रहेछ कि, त्यतिमा जे भयो भइसक्यो।
ओके
तर म्युजिक भनेको चाहिँ सुरु कतिखेर थाहा हुँदैन, सुरु गरेपछि यसको अन्त्य हुँदैन।
ओके ओके। पियूस श्रेष्ठ उहाँ बेसिकली गायक हुनुहुन्छ। उहाँको अर्को व्यक्तित्व नेसनल प्लेयर अथवा राष्ट्रिय खेलाडी भलिबलको तर्फबाट उहाँ स्थापित पनि हुनुहुन्थ्यो एउटा समयमा, र त्यो उहाँको एउटा व्यक्तित्वको एउटा अर्को पाटो हो, त्यसलाई पनि हामीले बुझ्ने काम गऱ्यौँ। अब हामी फेरि म्युजिकतिर ढल्कन्छौँ। त्यसपछि तपाईँ चाहिँ अब हङकङ आगमनको कुरा गरौँ त, कति सालतिर आउनुभयो?
मैले फर्स्ट टाइम म आउँदै जाँदै गरेँ। पहिला चाहिँ तपाईँको मेरो आफ्नै व्यापार थियो नेपालमा।
ए
म 99मा पहिलोपल्ट आएँ हङकङ। आएपछि म आउने बित्तिकै फेरि मैले एउटा म्युजिक भिडियो गरेँ हङकङमा।
ओके, कुन चाहिँ?
त्यो गीत चाहिँ तपाईँको मेरो नेपालमा मेरो दोस्रो एल्बम आफ्टर 10 इयर्स भन्नेकोमा थियो।
ए तपाईँले दोस्रो एल्बम निकाल्नुभयो।
निकालेँ After 10 years.
ओके, त्यो एल्बमको नाम चाहिँ के हो? After 10 years. Okay
त्यो निक्लेको नि तपाईँको अहिले 10 इयर्सै भइसक्यो होला।
okay, after 10 year means के हो त?
त्यो कान्छी काली काली जुन चाहिँ गीत चलेर हामीले निकालेको थियौँ त्यसको 10 वर्ष पछाडि मैले फेरि त्यो बिचमा चाहिँ मैले खोइ यस्तै भयो। मेरो एउटा प्रब्लम के थियो भने मेरो चाहिँ तपाईँको त्यो कान्छी काली निकालेको पछाडिको टाइममा मेरो बुवा चाहिँ बिरामी हुनुहुन्थ्यो घरमा। उहाँ चाहिँ क्यान्सर हुनुहुन्थ्यो, क्यान्सर भएको थियो उहाँलाई।
ए
त्यो भएर पनि मैले त्यो बिचमा चाहिँ मैले त्यो त्यति म्युजिकलाई अगाडि लान सकिनँ, किनभने घरमा एउटा बुवा बिरामी हुनुहुन्थ्यो, उहाँको लागि यताउता अब तपाईँको ट्रिटमेन्टहरूकोदेखि लिएर धेरै अब एउटा होइन समस्या भएको थियो भनौँ न। मेरो समय चाहिँ मैले बुवालाई नै दिनु पर्थ्यो धेरै मात्रामा। जस्तो उहाँको ट्रिटमेन्टहरू चलिरहेको थियो, कोही बेला बम्बई जानु पर्थ्यो, कोही बेला काठमाडौँ। त्यसले गर्दाखेरि मैले त्यो म्युजिकलाई अलिकति त्यति सिरियसली मैले सकेन। अनि त्यस पछाडि म जब म हङकङ आएँ, आएपछि त्यसपछि पछाडि आफ्टर 10 इयर्स भनेर चाहिँ मैले फेरि निकालेँ। त्यो चाहिँ किनभने मेरो कान्छी काली त्यो जुन चाहिँ टाइममा निक्ल्यो त्यसको 10 वर्ष मैले सकिनँ, मेरो त्यो पिरियड चाहिँ मेरो त्यस्तै भयो भनेर बुवाको लागि।
ओके
त्यहाँदेखि पछाडि मैले आफ्टर 10 इयर्स भनेर निकालेँ।
ओके, भनेपछि तपाईँको कान्छी काली काली चाहिँ गीत रिलिज भएको 10 वर्ष पछाडि आफ्टर 10 इयर्स कमब्याक जस्तै भयो त्यो है? त्यो त त्यो कुरा तपाईँले रिमाइन्ड गराउनु भयो।
हो, त्यही हो, त्यही हो।
ओके, ठिक छ। त्यसमा कतिवटा गीत छ तपाईँको?
त्यसमा मेरो 8वटा गीत छ। त्यसको दुईवटा म्युजिक भिडियो भएको छ अफिसियल्ली। तपाईँको एउटा हे फुच्ची भन्ने चाहिँ मैले हङकङमै गरेको छु।
ए त्यो युट्युबमा राख्नुभएको छ नि होइन?
त्यो चाहिँ 99 युट्युबमा छ त्यो।
ओके,
अनि अर्को गीत मेरो जब रातले भन्ने चाहिँ तपाईँको हाम्रो मोडल मेरो साथी हेम, अनि अर्को जुनुपुन।
ए हेमजी, हजुर हजुर, त्यो पनि हङकङमै सुटिङ गर्नुभएको छ होइन?
त्यो कस्तो छ भने त्यसको चाहिँ कम्बिनेसन तपाईँको हङकङमा पनि आदि गरेँ, त्यहाँदेखि म नेपाल गएँ।
त्यो युट्युबमा छ।
अनि फेरि नेपालमा चाहिँ हङकङमा हाम्रो पारस राणा भन्ने हुनुहुन्थ्यो, उहाँ क्यामराम्यान पहिला, उहाँले खिच्नु भएको थियो सबै।
ए अँ
अहिले सायद उहाँ युकेतिर हुनुहुन्छ होला। त्यो आदि यहाँ गरेर अनि म नेपाल गएँ फेरि। अनि नेपालमा त्यो गीत फेरि खिच्ने चाहिँ हाम्रो सुरज श्रेष्ठ, उहाँ मेरो एउटा राम्रो साथी हो।
उहाँ पनि धरानबाटै हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, उहाँ त्यस्तै बिरामी हुनुहुन्थ्यो, अहिले उहाँ बित्नुभयो। उहाँ पनि इमेज च्यानलमै काम गर्नुहुन्थ्यो। अनि त्यो गीत चाहिँ एडिटहरूदेखि लिएर तपाईँको काठमाडौँको नेपालको पार्ट चाहिँ सबै सुरजले नै गरेको।
ओके, त्यो गीत हामी अब सुन्छौँ नि त होइन, तपाईँकै मुखबाट सुनिहालौँ, यो यस्तो मौका फेरि नआउनु सक्दछ। हामीसँग हुनुहुन्छ पियूस श्रेष्ठ। उहाँको अब आफ्टर 10 इयर्स भन्नेको एउटा लिडिङ गीत अथवा पपुलर गीत उहाँले भिडियो पनि बनाउनु भएको छ, युट्युबमा पनि उपलब्ध छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पियूस श्रेष्ठ, प्लिज पियूस श्रेष्ठ टाइप गर्नुहोस् युट्युबमा, उहाँको गीतहरू त्यहाँ तपाईँले तपाईँको चोइस अनुसार के अरे सुन्न र हेर्न सक्नुहुन्छ। त्यो मध्ये अब उहाँ स्वयं नेपाल एचडी टिभीमा भइरहेको बेला यो मौका हामी गुमाउँदैनौँ, त्यो गीत उहाँबाट केही जाओस् भन्ने म अनुरोध गर्दछु।
हुन्छ, अब त्यो मेरो चाहिँ सेकेन्ड एल्बम गीत हो, त्यो पनि अलिकति चलेको थियो। यो गीतको अलिकति भन्नै पर्छ मैले।
हुन्छ
यो गीतको शब्द चाहिँ तपाईँको विजय श्रेष्ठ धरानको, उहाँ चाहिँ अनर म्युजिक मिडियाको, उहाँको हो, विजय श्रेष्ठको शब्द हो। तर यसको सङ्गीत चाहिँ मैले आफै गरेको फेरि। अनि यसलाई चाहिँ रेकर्डिङमा एरेन्ज गर्नुभएको चाहिँ तपाईँको हाम्रो काठमाडौँमा एउटा साउन्डलिङ भन्ने चाहिँ एउटा स्टुडियो हो, त्यो चाहिँ भानु थापा चाहिँ हाम्रो धरानको साथी, उहाँले गर्नुभएको हो।
हजुर, त्यही
त्यसमा गीतमा बजाउनु हुने हाम्रो अमोल दाई भन्नुहुन्छ, उहाँ सेक्साफोनमा बजाउनु भएको थियो, उहाँ राम्रो प्रोफेसनल आर्टिस्ट हो।
ठिक छ, उहाँ सबैलाई सम्झौँ न।
अनि सञ्जय हमाल उहाँ गिटारिस्टमा हुनुहुन्थ्यो।
ए ठिक छ, ठिक छ, हो सबैलाई सम्झिनुहोस् एकदम।
किनभने अहिले बोल्नु पर्दाखेरि मैले उहाँहरूलाई, किन उहाँहरूले नै सबै रेडी गरेर मैले गाएको गीत हो, त्यसले गर्दाखेरि उहाँलाई सम्झिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए कसैप्रति समर्पित पनि गर्न सक्नुहुन्छ यो गीत।
ठिकै छ, म अलिकति मात्रै फेरि।
ठिक छ, ठिक छ,
जब रातले आँचल फैलाउँछ तिम्रो यादले विचलित हुन्छु, सुन्ने सुन्ने कल्पनाको अङ्गालोमा मेरो धड्कनहरू सुस्त बन्छ। यस्तो चाहिँ यो तपाईँको अगाडिको भयो, अलिकति म्युजिक छ। छटपटिएको अतृप्त नयन रोछन् तिम्रो कोमल ती अधरको कम्पन, हो छटपटिएको अतृप्त नयन रोछन् तिम्रो कोमल ती अधरको कम्पन, जब रातले। यस्तै खालको छ। युट्युबमा अवश्य पनि सकिन्छ देख्नुलाई।
ठिक छ। गीत निकै सुमधुर छ, तपाईँको एउटा टची पनि छ। यो चाहिँ टक्क हङकङकै कुनै एउटा बिचमा गएर होइन, चट्ट तपाईँको बालुवामा बसेर खाली खुट्टा, साइडमा प्रियसी पनि होस् होइन, एक ग्लास वाइन भएदेखि अझ राम्रो, चुरोट खानुहुन्छ भने सिगार है, सिगार टक्क
अलिकति यो सेन्टिमेन्टल सङ भएको त्यो पनि म्याच गर्छ।
टक्क दिएर होइन दिनुपर्ने रहेछ यो टक्क होइन, एकदम राम्रो लाग्यो मलाई यो है। त्यो हुँदाखेरि त्यस पछाडि तपाईँले हङकङ आएर जिउ के अरे यो सङ्गीतलाई चाहिँ कसरी एउटा लानुभयो?
धन्यवाद। होइन, मैले हङकङमा पनि कसरी भन्दाखेरि तपाईँको हङकङ पनि हाम्रो धेरै साथीहरू छ, सङ्गीत रुचाउने, सङ्गीत मन पराउने, सङ्गीतै गरिराख्नु भएकोहरू धेरै छ, धेरै ब्यान्डहरू पनि छ हङकङमा। अनि म पहिला आउँदाखेरि मलाई पनि एउटा म्युजिकमा लागेको मान्छे अवश्य पनि तपाईँको जहाँसुकै गए तापनि यसको चाहिँ खोजी भइहाल्छ, को को छ यहाँ, कस्तो कस्तो बजाउँछ, के गर्छ भन्ने कुराहरू भइहाल्छ। अनि म आउँदाखेरि पहिला अलिकति नौलो ठाउँमा अलिकति साथीभाइहरू कस्तो चाहिँ के छ, तर खोज्दै जाँदाखेरि मैले अब जस्तो दुई चारजना साथीहरू मैले हेमै भने मैले अघि, अर्को रोहित दाई उहाँहरूलाई पनि सम्झिनुपर्छ, उहाँहरूलाई भेटेँ मैले।
हजुर,
अर्को डेथ सोल ब्यान्डै मैले भेटेँ हङकङ, उहाँ नै एउटा रेपुटेड ब्यान्ड हो नेपालमा, उहाँलाई मैले पहिलादेखि चिनेको थिएँ, उहाँहरू भेटेँ। अनि तपाईँको एकपल्ट हाम्रो 2012मा होला सायद एउटा रेस्टुरेन्टमा प्रोग्राम पनि भएको थियो, मेरो गीत सबै उहाँहरूले कभर गर्नुभएको थियो, बजाउनु भएको थियो। हाम्रो मोहन, हाम्रो अझै पनि राम्रो रेपुटेड ड्रमर हुनुहुन्छ हङकङमा, उहाँहरूले गर्नुभएको थियो। अहिले गएर पछि म हाम्रो प्र्याक्टिसहरू भइरहेको छ, जस्तो म वान चाहिँ भने म गाउँछु, पहिला एक दुईवटा रेस्टुरेन्ट पनि गरेको थिएँ हामीले, तर अहिले म रेस्टुरेन्ट छैन।
ए यहाँ कहीँ गाउनुहुन्छ तपाईँले क्लबतिर? रेस्टुरेन्टमा गाउनुहुन्छ?
अहिले चाहिँ हाम्रो एउटा एउटा हाम्रै एउटा वान साइडमा एउटा चाहिँ हाम्रो एउटा मेम्बर्स क्लब छ, एउटा रेस्टुरेन्ट हो त्यो पनि हो।
ए members club. ओके
त्यहाँ नर्मल्ली हामी प्रायः चाहिँ त्यहाँबाट म्युजिकमा गरिरहेको हुन्छौँ, गाइरहेको हुन्छौँ। म्युजिकबाट टोटल्ली हटेको चाहिँ छैनौँ, जस म्युजिकमा छौँ तर त्यो प्रोफेसनली चाहिँ गएको छैन।
ओके, आफ्टर 10 इयर्स तपाईँले एल्बम निकाल्नुभयो, हङकङ आउनुभयो, भिडियो पनि गर्नुभयो होइन, त्यो युट्युबमा पनि भेट्न पाइन्छ। त्यस पछाडि तपाईँको के छ, त्यस पछाडिको क्रिएसन
तपाईँको म अझै म्युजिकमै छु भनौँ न। म दसैँमा सायद दसैँ पछाडि म नेपाल जान्छु होला।
अबको के छ तपाईँको प्लान?
मेरो अब दुई चारवटा फेरि एउटा गीतहरू रेकर्डहरू गर्ने एउटा मेरो प्लान छ, किनभने मेरो अलमोस्ट तपाईँको चारवटा गीत चाहन्छु चाहिँ रेकर्डेड भइसकेको छ। अब मैले तिन चारवटा गीतहरू मैले कम्प्लिट गर्नुपर्छ, त्यो भयो भने म फेरि अर्को एउटा एल्बम लिएर आउँदैछु भनौँ न।
ए तपाईँको अर्को एल्बम चाँडै लन्च हुँदैछ, चारवटा जस्तो कम्पोज भइसकेको छ।
भइसकेको छ। मेरो एउटा म्युजिक भिडियो त छैन, तर पनि युट्युबमा तपाईँको भेटिन्छ। एउटा लसर पसरमा भन्ने गीत छ, एउटा तामाङ सेलोमा छ, त्यो चाहिँ एउटा विजय लामा भनेको हाम्रो गायक विजय लामा, हाम्रो विजय लामा फेरि दुइटा हुनुहुन्छ, फेरि कोही बेला फेरि यो कुरा हुँदा नायक विजय लामातिर पनि जान्छ है कुरा, त्यो उहाँ दाई होइन, तर अर्को गायक विजय लामा, फेरि उहाँ दाई पनि हाम्रो क्याप्टेन दाई पनि फेरि गायक पनि हो है फेरि।
हजुर, नायक। ए हो त है साँच्चै होइन।
अर्को हाम्रो विजय भाइ छ, अब उसको चाहिँ मैले गराएको छु, त्यो एउटा कम्प्लिट भइसकेछ। अब यो पल्ट जाँदा चाहिँ म एउटा एल्बम कम्प्लिट गर्छु भनौँ न।
भन्नाले अहिले भन्नुभएको गीतहरू त्यही एल्बमको लागि हो, लसर पसरहरू?
लसर पसर हो, नेक्स्ट एल्बम हो आउँदैछ।
ए
त्यसमा अर्को गीत पनि छ धेरै, दुई तिनवटा राम्रो गीत छ। अहिले चाहिँ म पहिला तपाईँको मेरो स्टार्टिङ भनेको अलिकति रक पपमा थियो म्युजिकमा, किनभने त्यो उमेरमा हामीले त्यही खालको बुझ्दो रहेछौँ कि भनौँ न, अलिकति नोइजी टाइपको गीतहरू, अलिकति चिच्याउने खालको गीतहरू।
ए अँ
अनि पछि पछि हुँदै जान्छ म अलिक सुफीतिर जस्तो तपाईँको मेलोडी चाहिँदो रहेछ भन्ने खालको चाहिँ ध्यान गयो भनौँ न।
I see.
अनि शब्दलाई चाहिँ बेसी बुझ्नुपर्ने रहेछ, शब्द चाहिँ यस्तो चाहिँदो रहेछ भनेर पहिला अब हामीले गर्दा तपाईँको थियो, मेरो पहिला त्यो खालको छ।
तपाईँको फर्स्ट इन्फ्लुएन्स कुन ब्यान्डबाट भयो अथवा?
मेरो तपाईँको मैले चाहिँ आइरन मेडनहरू सुन्थेँ पहिला इङ्ग्लिसमा भनौँ न, अनि तपाईँको डिप पर्पलहरू हो थियो सुन्थेँ, इगल्सहरू सुन्थेँ, अनि उनीहरूको स्टाइल हामी कपी गर्नु खोजिन्थ्यो क्या भनौँ नेपालमा।
ए I see.
तपाईँको गीतहरू बनाउँदा पनि अब सुफी सङ्गीतहरू होइन, अब जस्तो हाम्रो नारायण गोपाल दाईहरू हुनुहुन्थ्यो त्यतिखेर, धेरै छ नेपालको। अनि मलाई त्यतिखेर कुमार बस्नेतको फेरि गीतहरू मन पर्थ्यो क्या। किन मन पर्थ्यो भने अब यो जवन तिमीलाई देउला अलिकति त्यो बेला अलिकति रक रक प्याटर्नकै थियो क्या त्यो गरेको हो।
हो, बुढोले थर्कायो नि।
अनि त्यतिखेर मैले एकपल्ट मेरो एउटा सौभाग्य भनौँ न, धनकुटामा एउटा सञ्चय कोषमा चाहिँ उहाँ अधिकृत हुनुहुन्थ्यो कुमार बस्नेत दाई, उहाँ हुनुहुन्थ्यो।
ए अँ
अनि त्यो चाहिँ अफिस चाहिँ धनकुटामा ओपनिङ गर्नु आउँदा चाहिँ उहाँ आउनुभएको थियो।
ए
अनि कसरी उहाँ चाहिँ मेरो बुवाको साथी पनि हुनुहुन्छ।
ए
अनि कसरी कसरी चाहिँ तपाईँको के कुराबाट भयो, अब कसरी भयो, एउटा म्युजिकल चाहिँ गर्नुपर्छ भन्ने कुरा निक्ल्यो त्यहाँनिर। निक्लेपछि अब हाम्रो चाहिँ ब्यान्ड थियो धनकुटामा, अब बोलाउँदा त हामीलाई नै बोलायो।
ए
अनि हामीले स्टेजहरू तयार गरेर हामीले गरेँ। त्यो बेला कुमार बस्नेत दाइले चाहिँ दिउला गीत गाउनुभएको थियो, त्यसको बजाउने म पनि हो एउटा।
ए ए तपाईँले उहाँसँग पनि पाउनुभयो मौका त्यो बेलामा होइन?
त्यो बेलामा कुमार बस्नेत दाइ हुन्थ्यो, मेरो बुवाले पनि गाउनुभएको थियो त्यतिखेर, मेरो ब्यान्डै थियो भनौँ न।
आमामा। ए अनि
त्यो एउटा सम्झिनु लायकको मौका हो।
होइन, कुमार दाईको दिनुपर्छ क्या एउटा छोटो तपाईँले होइन?
मैले हिजो अस्ति तपाईँको एउटा प्रोग्रामको लागि हामीले यहाँ प्र्याक्टिस पनि गरिरहेको छौँ,
हो र?
यही गीत गरिरहेको छौँ हामीले प्र्याक्टिस।
लु लु, त्यो जाओस् न त अलिकति हाम्रो, किनभने अब मौका फेरि फेरि नआउन सक्छ यो बेलामा।
अब यो गीत चाहिँ कस्तो छ भने मैले भर्खरै भर्खरै सिक्दैछु होइन, अझै हामीसँग एउटा गिटार भइदिएको आज धेरै रमाइलो हुन्थ्यो।
ए अँ त्यही त, आज कस्तो गिटार मिस भयो।
देउला यो जवन तिमीलाई दिउला, मायाले माया गाँसी दिउला, धरतीकी रानी मेरो जवानी, धरतीकी रानी यो भन्दा, सरी अलिकति यो लिरिक्स, यो जवन तिमीलाई दिउला, यस्तै छ।
ठिक छ ठिक छ
अलिकति म अलिकति यो ट्राई मात्रै गर्दैछु, हामीले अलिकति यो रक प्याटर्नमै गाउने विचार गरेको, अनि प्र्याक्टिस गर्दैछौँ, हेर्दैछौँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ, ल ठिक छ। उहाँलाई पनि हामीले सम्झ्यौँ यो बेलामा, किनभने तपाईँको एउटा कनेक्सन रहेछ नि त्यो बेलामा होइन।
धेरै
त्यो बेलामा कनेक्सन हुनु भनेको ठुलो कुरो हो नि, अब अहिले त कनेक्सन हुनु ठुलो कुरो भएन होइन।
धेरै हो। त्यो बेला तपाईँको कुमार बस्नेत दाईसँग चाहिँ एकपल्ट स्टेजमा बसेर मैले गिटार बजाउनु पाउँदा उहाँले गाउँदाखेरि होइन, अब त्यो बेला यस्तै क्यामेरा स्यामेरा तपाईँको फेसबुक युट्युबहरू थिएन, सायद भएको भए अहिले दुई चारवटा ठाउँमा देखिन्थ्यो होला त्यो पनि।
त्यही त त्यही त।
ल ठिक छ। भनेपछि तपाईँले अहिले चाहिँ अब अर्को एल्बमको तयारी छ, चारवटा जस्तो गीत बनिसकेको छ, अब त्यसलाई कम्प्लिट गरेपछि तपाईँ फेरि जानुहुन्छ नेपाल, बनाउनुहुन्छ होइन? तपाईँले चाहिँ अघि चाहिँ भन्नुभयो, हामी अलिकति जाउँ न, यो जस्तै एउटा गीत तपाईँको यो काली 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 एल्बमको कुनै एउटा अर्को गीत जबरातले हामीले गाइसक्यौँ अघि होइन, अर्को कुन पो हामीले छुटाउनै नमिल्ने गीत कुन पो हो तपाईँको अहिले?
त्यसमा एउटा मेरै बुवाले गाउनुभएको थियो त्यो गीत पहिला, उहाँको एल्बममा थियो,
बाबाले पनि एल्बम निकाल्नु हो र?
निकाल्नु भयो त्यतिखेर उहाँको एल्बममा थियो त्यो गीत। अनि पछि चाहिँ मैले
त उहाँलाई सम्झेर एउटा गीत गाउनु पर्ने भयो त्यसो भए।
मेरो बुवाले गाउनुभएको थियो त्यो तपाईँको अब म जान्छु लाहुर नरो है आमा पाल्नेछ भाइ कान्छाले भन्ने, त्यो गीत पनि युट्युबमा छ।
ए
तर त्यो गीत चाहिँ मैले उहाँले भन्दा अलिकति एउटा ब्लुज, लोक ब्लुज पारेर चाहिँ मैले गाएको छु। अब त्यो मान्छेहरूले भन्दा राम्रै सुनिएको छ भन्छ, तर यसो सबै कुरा सुन्दाखेरि तपाईँको गीत मेरो एकदमै लोकगीत छ त्यसमा होइन, लोक भाषाको भनौँ न, शब्दहरू त्यो खालको छ। अब मैले त्यो किन मेरो बुवाले गाउँदाखेरि मलाई किन मन परेको त्यो गीत भन्दा म पनि विदेशी थिएँ, अनि अहिले नेपालबाट विदेशी हुने मान्छेहरू तपाईँको धेरै छन् होइन, अब धेरै युवाहरू विदेशमा छ भनौँ न। अनि त्यसरी सम्झेर मेरो बाउले गाइसक्नु भएको थियो उहाँ यो गीत, अनि मलाई पनि त्यो गीत चाहिँ किन किन त्यसरी मन पऱ्यो क्या। अब त्यसको शब्दको अब म जान्छु लाहुर नरहोइ आमा पाल्नेछ भाइ कान्छाले भन्छ क्या।
ठिक छ,
अनि एक प्रकारले सोच्दाखेरि म लाहुर जाँदै गरेको बेलामा मलाई लाग्छ यो गीत कसैले एयरपोर्टतिर बजाइ सुनेन, मन अलिक होइन एउटा के भन्छ त्यसलाई अब त्यस्तो पनि लाग्छ होला सायद।
हो भइरहेको भनौँ।
त त्यो गीत मैले गरेको थिएँ, त्यो मलाई त्यो गीत चाहिँ मैले फेरि यो नयाँ एल्बममा पनि मैले राख्ने सोचाइ गरेको छु कि, किनभने तपाईँको त्यो बेलामा जुन चाहिँ मेरो सेकेन्ड एल्बम त्यति राम्रो चल्नु सकेन, त्यो चाहिँ एउटा समय पनि त्यो खालको पनि हुनसक्छ, त्यसको लागि अब पछाडि आएर चल्ने हो कि जस्तो होइन।
ठिक छ, त्यो त एकदम तपाईँले राम्रो सोच राख्नुभयो। ओके, हो नि, हो नि,
अब कति गीतहरू पुरानो गीतहरू अहिले आएर चलिरहेछ, मान्छेले अहिले आएर त्यो गीत खोजिरहेछ, त्यस्तो पनि हुनसक्छ।
त्यही त। हल्का रिमिक्स गरेर दियो भने राम्रो हुन्छ नि होइन? त्यो हुनाले तपाईँको पिता उपेन्द्र दुखी उहाँ हुनुहुन्थ्यो, उहाँ स्वयं पनि कलाकार हुनुहुन्थ्यो, नाटक लेख्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, एल्बमै निकाल्नु भएको रहेछ।
दुखी
उहाँलाई परिवारबाट पूर्ण सपोर्ट भएको बुझिन्छ र उहाँको पिताले गाउनु भएकै गीत उहाँले गाउनु भएको पनि रहेछ, तर त्यसलाई फेरि चौथो एल्बममा पनि फेरि रिभाइज गरेर राख्ने भन्ने उहाँको सोच छ। अब हाम्रो दर्शक तथा श्रोताहरूलाई त्यो गीतको पनि अलिकति रसास्वादन गराउनको निमित्त म उहाँलाई अनुरोध गर्दछु।
अलिकति चाहिँ
ओके ओके,
अब म जान्छु लाहुरा नरौ है आमा पाल्नेछ भाइ कान्छाले, अब म जान्छु लाहुरा नरौ है आमा पाल्नेछ भाइ कान्छाले, देउराली डाँडा रोएको देख्छु पाती चढाउने कोही भएन, देउराली डाँडा रोएको देख्छु पाती चढाउने कोही भएन, आमाको आँसु सुकेन कहिले ऋणको भारी कहिले छुटेन, अब म जान्छु लाहुरा नरौ है आमा पाल्नेछ भाइ कान्छाले। यस्तै छ।
एकदम मार्मिक गीत रहेछ। उहाँले पहिला गाइसक्नुभएको, युट्युबमा पनि उपलब्ध छ, तर यस गीतलाई उहाँले रिभाइज भर्सनसहित फेरि अब अर्को एल्बम, नयाँ एल्बममा इन्क्लुड गर्ने विचार गर्नुभएको छ। अब पहिला त लाहुर जाने चलन थियो, अहिले पनि लाहुर जाने चलन अध्यावधि छ, तर पनि अहिले धेरै किसिमको लाहुरेहरू छन्। हङकङका लाहुरेहरू छन्, मिडल इस्टका लाहुरेहरू, अमेरिकाका लाहुरेहरू, युकेका लाहुरेहरू, अब हामी चाहिँ हङकङका लाहुरेहरू होइन। त्यो हुँदाखेरि अलिकति त्यो लाहुरे शब्दले अहिले चाहिँ तपाईँको एउटा विदेशी नै विरासतलाई नै समेट्दछ र हामी पनि त्यसैको एउटा बसमा छौँ। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। त्यस पछाडि तपाईँको अहिले चौथो एल्बम, अहिले अब अर्को एल्बमको तयारी करिब करिब सकिएको छ।
जस्तो मैले भने अब म्युजिकहरू कम्पोजहरू बाँकी छ, तर मेरो सङ्गीत मैले गरिसकेको छु, शब्दहरू भइसकेको छ। अब नेपाल जाने बित्तिकै मलाई लाग्छ धेरै टाइम लाग्दैन।
ओके, कलाकारलाई चाहिँ हङकङमा के कठिन रहेछ?
पहिलो कुरा सबभन्दा समय।
ओके,
अब सबभन्दा ठुलो कुरा हङकङमा काम हो, काम नगरिकन हामीलाई केही पनि हुँदैन। अनि पहिलो काम, दोस्रो हामीसँग समय पाउन धेरै गाह्रो। म आज मेरो छुट्टी भयो, मैले समय निकालेँ, तर मेरो अर्को साथीहरूको पनि त मिल्नु पऱ्यो। हरेक कुराहरू मिलाउँदाखेरि, किनभने हाम्रो सेक्टरहरू फरक पर्छ कामको, त्यसले गर्दाखेरि टाइम मिल्नु गाह्रो। अनि अलिकति समय हुन्छ, त्यतिमा अब धेरै गाह्रो नै छ भनौँ न।
हजुर, ओके। त्यसो भए तपाईँको त्यो व्यस्तताको बावजुद पनि तपाईँले चाहिँ सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ।
त्यो चाहिँ हो।
ओके, ल तपाईँलाई शुभकामना छ, तपाईँको अर्को एल्बम चाँडोभन्दा चाँडो आओस् र तपाईँको त्यो चौथो एल्बमबाट इन्क्लुड भएको एउटा गीत भइहाल्यो यो, होइन? अनि त्यस पछाडि तपाईँको अब हामी अर्को एउटा गीत पनि फेरि चौथो एल्बमबाटै, अब आउनेवाला एल्बमबाटै गर्छौँ या तपाईँको कुनै मिस भएको गीतहरू छ भने त्यो एफुची पनि दिनुपर्छ क्या अलिकति है?
हो। त्यो चाहिँ फेरि कस्तो भन्दाखेरि तपाईँको अलिकति झिल्के पप भनौँ न, त्यस्तो खालको चाहिँ हुन्छ, अलिकति अलिकति मात्रै।
दिउँ न।
हैयानी मार्यो नि चड्के नजरले, मुटुमा सिधै खोज्छु नि, गाजलु आँखाले सेक्सी हिँडाइले, यो ज्यानलाई जिउँदै मार्यो नि, ए फुची कहाँ हिँडेकी, स्कर्टमा हाई हिल, ओठमा लाली पोतेर। यो अलिकति चर्के टाइपको।
ठिक छ। पियूस श्रेष्ठ, उहाँको यो गीत पनि युट्युबमा उपलब्ध छ, तपाईँले हेर्न सक्नुहुँदछ। र अब जाँदा जाँदै तपाईँले आफ्नो श्रोता दर्शकहरूलाई नेपाल एचडिडी टिभीबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार, सर्वप्रथम धन्यवाद एचडी टिभी अनि हाम्रो क्रान्तिज्यू अनि हाम्रो देवमान। पहिलो मेरो जति पनि मलाई एउटा म्युजिकको, एउटा सङ्गीतको, एउटा गायककारको तर्फबाट चिन्नुहुन्छ, प्लिज मेरो गीतहरू एक दुईवटा नयाँ पनि आउँदैछ, हेरिदिनु होला। अनि युट्युबमा पनि तपाईँले मलाई पाउनुहुनेछ। अझै पनि तपाईँहरूको आशीर्वादले, तपाईँहरूको कृपाले अझै पनि राम्रो गर्ने कोसिसमा छु। हेरौँ कतिसम्म म पनि सक्सेस हुन्छु। सबभन्दा ठुलो कुरा मेरो श्रोताहरू नै हुनुहुन्छ, जसको आशीर्वादले, जसको मायाले आज म यो ठाउँमा पुगेछु। मलाई चिन्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई फेरि म नमस्कार, अभिवादन गर्न चाहन्छु। म धनकुटेज ब्यान्ड पियूस श्रेष्ठ, धन्यवाद।
नेपाल एचडिडी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीले आजको एपिसोडबाट गायक पियूस श्रेष्ठलाई प्रस्तुत गऱ्यौँ। उहाँले आफ्ना मिठा मिठा गीतहरू गाउनुभयो, सुनाउनुभयो, मनोरञ्जन दिनुभयो। उहाँलाई हामी धन्यवाद दिँदछौँ। अहिले हामी एनएसडिडी मिडिया हाउसको नेपाल एचडिडी टिभीबाट बोलिरहेका छौँ। आगामी दिनहरूमा फेरि पनि यस्तै हङकङमा रहेका प्रतिभाहरूलाई समय समयमा हामीले ल्याउने नै छौँ। अब हामीलाई प्रविधिमा साथ दिने मित्र हुनुहुन्थ्यो, साथी हुनुहुन्थ्यो, अथवा एचडिडी टिभी, नेपाल एचडिडी टिभी अर्थात् एनएसडिडी स्टुडियोका व्यवस्थापक देवमान लिम्बू, उहाँद्वारा नै यो सञ्चालित छ स्टुडियो लगायत टिभी। र आजको प्रविधिमा पनि उहाँले साथ दिनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। र अब जाँदा जाँदै उहाँको एउटा गीत सुनेर हामी यो कार्यक्रमलाई समापन गर्दछौँ। नेपाल एचडिडी टिभीलाई सब्सक्राइब गरिदिनु होला। नियमित कार्यक्रमहरू हामीले अब प्रस्तुत गर्ने जमर्को गरिरहेछौँ। हाम्रो प्रयासलाई तपाईँहरूले पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने लागेको छ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल घन्टी पनि बजाइदिनु होला, जसले गर्दाखेरि हाम्रो कार्यक्रम तपाईँको ढोकामा तुरन्त पुग्न सकोस्। यति भन्दै म हङकङभित्र पुस्तकका लेखक क्रान्ती सुब्बा तथा अहिलेका सञ्चालक बिदा हुन चाहन्छु उहाँको एउटा अन्तिम गीत सँगसँगै। धन्यवाद।
निधाउन देऊ मलाई तिम्रो अङ्गालोमा, सुस्तरी गाउन देऊ तिम्रो छेउमा, आँखा रसिलो पारी जान्छु नभन, निधाउन देऊ मलाई। यो चाहिँ मेरो खासै साथीले गाएको गीत हो, मेरै ब्यान्डको हो। मैले यो गीत पनि कोसिस गर्दैछु, हेर्दैछौँ। धन्यवाद।
नमस्कार।
नमस्कार।